नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष कृत्रिम गुरु शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसलाई रचना गर्नुभएको छ आदरणीय कविवर दाजु विष्णुहरि पौडेलज्यूले। यो शार्दूलविक्रीडित छन्दमा रहेको छ। कवितालाई म यसरी सुरु गर्छु। हाम्रा वेद पुराणका विषयमा हुन्नन् कुरा मन्थन, झर्को ठान्छ दिमाग चाट्नु सरी हो पाण्डित्य गन्थन। अहिले कृत्रिम बुद्धिमान गुरु छन् एआई विद्वत वर, चङ्खे बिरबल छन् सिकौतिनसँगै दिन्छन् सही उत्तर। मान्छेको मन पढ्छ यन्त्र गुरुले मानौ बुटी जन्तर, यो अपरेसन गर्छ पार्दछ निको भइहाल्छ फुमन्तर। फौजी जासुस कामदार पसले बन्ने सदा हाजिर, एक्लै भ्याउँछ काम 700को खाने भयो जागिर। के हो सज्जन चोर जाँच्छ यसले आँखा परेला सब, केलाई डिएनए बताउँछ दसी मिल्दो छ जे वास्तव। यसले तोक्दछ मृत्यु आयु सबको दैवज्ञ चुक्लान बरु, जानेको छ हरेक शास्त्र बुझकी विज्ञानविद यो गुरु। केही प्रारम्भिक रूप यन्त्र गुरुका निस्की खुसी छर्दछन्, एलेक्सा र सिरी तथा गुगलको मुन्सी र रोबोट छन्। मान्छेले सरिदिन्छ प्रेम सुख यो सौन्दर्य संवाहक, टेस्ला कार चलाइदिन्छ कसरी आम्मै बिना चालक। जम्मै क्षेत्र समेट्छ बोल्दछ सबै भाषा कुरा बुझ्दछ, यसको बाबु मनुष्य बुद्धु सरी भो चेलो बनी झुक्दछ। धेरै छन् गुण केही नगण्य त्रुटि छन्, यो दिन्छ श्री सम्पदा, यो जानेन सही चलाउन भने हो भालुको कम्पट। हाम्रो यान्त्रिक बुद्धिमान गुरुका तस्बिर धेरै थरी कोर्दैछन् बहुराष्ट्र यो पहलमा लागे लगानी गरी। यो भस्मासुर स्वाठ दैत्य गुरु हो हेपे गरे दिल लागि, यसले मानवता विनाश नगरोस् समृद्ध होस् जिन्दगी। यसले मानवता विनाश नगरोस् समृद्ध होस् जिन्दगी, समृद्ध होस् जिन्दगी। धन्यवाद।